Hello and welcome back again. मेरो न्यू भिडियोमा स्वागत छ। नमस्कार सबैजनालाई। आज चाहिँ म रियाक्सन भिडियो बनाउन गइरहेको छु। Hello and welcome back again मैले भनिसकेँ फेरि। भन त अब हामी म्याकुरीको पीके भाइन्स भिडियो हेर्न गइरहेको छौँ। आउनु है त, हेरौँ के कस्तो छ।
डाक्टर साहब।
अरू केही टाउको दुख्ने, छाती दुख्ने, सास फेर्न गाह्रो हुने छैन भनेपछि ओके।
छैन। छैन। छैन।
प्राइभेट डक्टरमा चाहिँ कस्तो हुन्छ, प्राइभेट हस्पिटलमा चाहिँ हैन। ल हेरौँ है त। ओए ओए ओए, प्राइभेट भनेपछि पैसा पैसा।
तपाईँको रुगा ठिक पार्नको लागि यो औषधि खानुस्।
पैसा।
यसले पनि ठिक भएन भनेदेखि यो, यसले ग्यास्ट्रिक गराउन सक्छ, त्यसको लागि यो। शरीर अलिकति गले जस्तो हुन्छ, त्यसको लागि यो। हिँड्दा हिँड्दै ढले जस्तो हुन्छ, त्यसको लागि यो।
ओहो, पैसा पैसा पैसा।
त्यसपछि इनर्जी अलिकति कम हुन सक्छ, त्यसको लागि इनर्जी ट्याब्लेट लानुस्। त्यसपछि 2 कार्टुन कन्डम लगिराख्नुहोस्।
मलाई त रुगा लाग्यो, कन्डम किन?
इनर्जी ट्याब्लेट खाएपछि इनर्जी बढ्छ, इनर्जी बढेपछि स्टामिना बढ्छ, स्टामिना बढिसके पछाडि सेक्स पावर बढ्छ, सेक्स पावर बढिसके पछाडि सेक्समा इन्ट्रेस्ट जान्छ, सेक्समा इन्ट्रेस्ट बढिसके पछाडि सेक्स गर्नु पर्यो। अनप्रोटेक्टिभ सेक्स गर्नु राम्रो होइन, त्यसैले कन्डम लानुस्।
आमामामा, त्यत्रो धेरै हैट, बुढी मान्दिनँ।
ओ सेट, खत्तम हो त्यसो भए त।
किन?
2 कार्टुन साधन अझै थपु तपाईँको लागि।
फेरि किन?
अब बुढी मान्दिन भनेपछि बाहिर खोज्नु पर्यो। हेर बाहिर भन्न साथ मुख रसाएको, मुख त रसायो भनेपछि अरूसित झन् कति रसाउला, बाहिरकोमा अलिकति बढी इन्ट्रेस्ट जान्छ के हजुर।
बाहिर छैन मेरो।
Don't worry, नयाँ गर्लफ्रेन्ड हामी तपाईँलाई हाम्रो मेडिकलको तर्फबाट दिन्छौँ। अब हाम्रै तर्फबाट
मेडिकलको तर्फबाट नयाँ गर्लफ्रेन्ड,
पाउने भइसके पछाडि
नयाँ स्किम।
तपाईँले मजाले गर्नुहुन्छ। अब मजा लिँदा लिँदै घरको बुढीले थाहा पायो भने त नमजा हुन्छ, हो कि होइन?
हो।
अब रिसको झोकमा बुढीले टाउको फुटाउन सक्छ, त्यसको लागि आवश्यक पर्ने घाउ सफा गर्ने औषधि र मलमपट्टि पनि लेखिदिएँ है। अब बुढीले टाउको नभएर अन्तै पड्काए, मानिलिउँ तपाईँको अन्डकोष तोडिदिए त मेजर अपरेसन गर्नुपर्ने हुन्छ। तर चिन्ता नगर्नुहोस्, हाम्रो मेडिकल सदैव हजुरहरूको सेवामा तत्पर छ। 50% डिस्काउन्टमै हामी उपचार गरिदिन्छौँ। एडभान्स चाहिँ अहिले छाडिराख्नुहोस् है हजुर। तर पनि तपाईँको बच्चा नहुने सम्भावना नहोला भन्ने कुरामा म चाहिँ ढुक्क छैन।
किन?
अरे यार म्याकुरी, सुरुमै अन्डा फोडेसी चल्ला कसरी निस्किन्छ तपाईँ नै भन्नुहोस् त। र अर्को बच्चा पाउन तपाईँको पर्सनल इन्जिन ड्यामेज भएको कारणले गर्दा खेताला लाग्न सक्छ। तर तपाईँ चिन्ता नगर्नुहोस्,
खेताला लाग्न सक्छ अरे।
खेताला हामी तपाईँलाई हाम्रो मेडिकलको तर्फबाट दिन्छौँ।
बच्चा जन्माउनलाई खेताला हस्पिटलबाट दिने रे। ओहो हो,
मै जान सक्छु।
राम राम। होइन सर, म बुढीलाई मनाउँछु।
गुड। अब साधन प्रयोग गर्दा गर्दै पनि अलिकति मात्रै तलमाथि भयो भनेदेखि बच्चा बस्न सक्छ। बच्चा नराख्ने भएदेखि यो औषधि, र बच्चा राख्ने भए त्यसलाई चाहिने प्रोटिन, भिटामिन, हेल्दी डाइट अहिले लानुहोस्। बच्चालाई स्वस्थ राख्नु पर्यो।
कुन बच्चा यार डाक्टर साहब, मलाई रुगा लाग्यो।
I know, अब रुगाको कनेक्सन बच्चामा गएर जोडियो के?
डाक्टर साहब, उहाँको ढाडको हड्डीमा पल छ भन्नुभयो, चिरेर हेरेको पलै छैन।
ओहो, माफ गरिदिनु है, हड्डीमा भनेको त एक्सरेमा चाहिँ पाल रहेछ नि। माफ गरिदिनु, सरी है। सिलाइहालौँ, सिलाइहालौँ, सिलाइहालौँ। हामी कहाँ थियौँ?
खै कहाँ थियो कहाँ थियो, म जान्छु ल।
कहाँ बच्चा नभए कहाँ जानु लाग्यो?
मैले बच्चा पाउने? ए डाक्टर साहब, मलाई रुगा लाग्यो।
कनेक्सन छ नि त। सुत्केरी गराउनको लागि चाहिने सामानहरू यो, बच्चा हुर्काउनको लागि लाग्ने सामान यो। एउटा बच्चाको लागि मात्रै, फेरि दुईटा भयो भनेदेखि त डबल लाग्छ नि। त्योभन्दा बढी भयो भने चाहिँ भेटनरी हस्पिटल लानुहोस्। अब बच्चा भइगयो, नाम के राख्ने बच्चाको?
हजुर के भने?
बच्चाको नाम के? बच्चाको नाम के राख्ने भनेको? खड्ग प्रसाद, पुष्पकमल, शेरबहादुर चाहिँ नराख्नु है हजुर, बर्बाद हुन्छ। बरु रवि, कुलमान राख्नु।
त्यसपछि बच्चा ठुलो हुँदासम्म लाग्ने सबै सामानहरू लेखिदिएँ है। अनि बच्चालाई ठुलो भएपछि के बनाउने?
के भने, रुगा लागेको छ भन्दैछु झन्।
कनेक्सन छ भन्छु झन्। भन्नुहोस्, बच्चालाई के बनाउने? Doctor, engineer, doctor, doctor?
Doctor.
Good good. Doctor बनेपछि हाम्रै मेडिकलमा जब पक्का। अब फेरि 5 कार्टुन साधन लानुहोस्।
फेरि किन?
छोरालाई डाक्टर बनाएपछि छोराको बिहा गर्नु पर्यो। बिहा गरिसके पछाडि तपाईँले जस्तो हतार हतार फटाफट बच्चा त जन्माउनु भएन नि, सेफ्टी चाहिएन, रोक्नु परेन, त्यसको लागि।
अरे यार, रुगा लाग्यो भन्छु।
यो सब गर्दा तपाईँको जम्मा 3,45,567 उठ्यो। तर हाम्रो मेडिकल तपाईँको सेवामा सधैँ तत्पर भएकोले अझै डिस्काउन्ट दिन्छौँ तपाईँलाई। यो 67 रुपियाँ नदिनुहोस्, 3,45,500 भयो हजुर। क्लाइन्ट ढल्यो रे, हाम्रो आम्दानीको स्रोत ढल्यो। आइज रे। मेरो क्लाइन्ट, मेरो क्लाइन्ट। बिचरा उठ्नुहोस् हजुर, उठ्नुहोस्, उठ्नुहोस् हजुर, उठ्नुहोस्। अब नि, यत्तिकै बिरामी मान्छे, बस्नुहोस् हजुर, बस्नुहोस्, बस्नुहोस् हजुर, बस्नुहोस्, बस्नुहोस्। ल पैसा निकाल्नुहोस्।
त्यत्रो पैसा त छैन मसित।
र अर्को कुरा, अहिले भर्खरै तपाईँ बेहोस हुनुभयो नि, त बेहोस हुँदाखेरि लगाएको इन्जेक्सन र अन्य सबै औषधिहरू, धेरै औषधिहरू, महँगो महँगो औषधिहरू लगाएको छौँ। त्यो सबै औषधिहरू गरेर तपाईँको जम्मा बिल उठ्छ 4,31,000। ए, तेरो मऱ्यो कि क्या हो? चन्द्रे, यसको पोस्टमार्टम गरेर 2 लाख बिल थपेर यसको फ्यामिलीलाई बिल पठा।
Thank you so much for watching reaction video. यदि मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुन्छ। Thank you so much.